नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एकता खोलाले हेर्दा हेर्दै मान्छेलाई यसरी बगायो भए बेपत्ता। 15 दिनको बाचा 100 दिनमा पर्खाई अधिकार माग्दै फेरि माइती घरमा सुकुम्बासी। 13 लाख बढी भन्सार छलीका सामान बरामद। बाढी र पहिरोका कारण अवरुद्ध छन् यी राजमार्ग। देशभरका स्वास्थ्य संस्थामा सर्पदंश विरुद्धको खोप चरण अभाव। रुख र चारतारे झण्डा छाडेर नयाँ बाटोमा बीपी पुत्र सन्साक। पानी मिसिएको इन्धन बेचेकोमा आयल निगमलाई 11 करोड रुपियाँ जरिवाना। गाउँपालिकाका सूचना प्रविधि अधिकृत घुससहित रङ्गेहात पक्राउ। सुनसरीमा लगाइएको निषेधाज्ञा पूर्ण रूपमा हटाइयो र रिहा भए लगत्तै दुर्गा परसाईले लगाए गृहमन्त्रीमाथि गम्भीर आरोप। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लगाएका छन्। सोमबार जिल्ला अदालत भक्तपुरको आदेशले रिहा भए लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै परसाईले गृहमन्त्री गुरुङ बाघ परसाईका अनुसार रोहिङ्ग्यालाई पालन पोषण गर्ने संस्थाको सदस्य मेम्बर भएको आरोप लगाएका हुन्। परसाईले भने, रोहिङ्ग्या भित्र्याउने बाङ्ग भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ, मुसलमानहरूलाई नेपाली मुसलमानहरूले गरेको होइन। यो रोहिङ्ग्या मुसलमानलाई पालन पोषण गरेर भारत र नेपाल भित्राउने जुन संस्था र बाङ्न त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले यो आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन मेरो पुष्टि गर्नुहोस् न गृहमन्त्रीज्यू, हामीलाई थुन्नुभन्दा। सार्वजनिक सम्पत्तिलाई खरानी बनाएर आएकालाई नेपाली जनताले देश जिम्मा लगाएको समेत उनले आरोप लगाएका छन्। परसाईले भने, सिंहदरबार जनताको मन हो, मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लगाइएको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। विश्व सम्पदा सूचीमा आगो लगाएर खरानी बनाएर आएकालाई आज देश जिम्मा लगाए नेपाली जनताले, त्यो पनि मानियो। प्रहरीले आइतबार राति भक्तपुर स्थित निवासबाटै परसाईलाई पक्राउ गरेको थियो। सोमबार जिल्ला अदालत भक्तपुरले म्याद थप्न स्वीकार गरेपछि उनी रिहा भएका हुन्। त्यस्तै दर्शकबिन, म्यादीको रघुगङ्गा गाउँपालिका 6 मूलपानी स्थित एक तारे खोलाले बगाउँदा 35 वर्षीय भीमबहादुर घरती बेपत्ता भएका छन्। रघुगङ्गा 8 चौराखानीबाट किनेर ल्याइएको भैँसीसहित खोला तर्ने क्रममा उनी बगेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरतीलाई खोलाले बगाएको सूचना गाउँलेले दिएपछि सोमबार साँझदेखि नै खोजी सुरु गरिए पनि उनको अवस्था पत्ता नलागेको कार्यालयका प्रवक्ता निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिएका छन्। आज बिहानैदेखि पुनः खोजी कार्य सुरु गरिएको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, नुवाकोटको ग्याङगङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई सोमबार दिउँसो 1 बजे घुस रकमसहित पक्राउ गरेको हो।
तामाङले भुक्तानी भइसकेपछि कमिसन किन नदिएको भनी बार्गेनिङ गर्दै दुःख हैरानी दिई घुस माग गरेको भन्ने सूचनाको आधारमा अख्तियारको टोली खटिएको थियो। सो क्रममा काठमाडौँ महानगरपालिका 16 स्थित बालाजुबाट 1 लाख रुपियाँ लिइसकेको र थप 5,000 स्रोत नखुलेको रकमसहित पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, वर्षातसँगै सर्पदंशका घटना बढ्दै जाँदा देशभरका अस्पताल र सर्पदंश उपचार केन्द्रमा सर्पदंश विरुद्धको एन्टी स्नेक भेनमको चरण अभाव भएको छ। एन्टी स्नेक भेनम प्रतिविष अभाव हुँदा विषालु सर्पले डसेका सयौं बिरामीको ज्यान जोखिममा परेको छ। सम्बन्धित निकायले समयमै जीवनरक्षक एन्टी स्नेक भेनम उपलब्ध गराउन नसक्दा सर्पदंश उपचार केन्द्र र अस्पतालका स्वास्थ्यकर्मी गम्भीर अवस्थामा ल्याइएका बिरामीको उपचार गर्न कठिनाई भोगिरहेका छन्। हामीसँग एन्टी स्नेक भेनमको एक डोज पनि बाँकी छैन। प्रदेश अन्तर्गतका अस्पताल र सर्पदंश उपचार केन्द्रहरूमा पनि आपूर्ति गर्न सकिएको छैन। मधेस प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका सूचना अधिकारी उज्जवल यादवले जनकपुरबाट टेलिफोनमा भने, पछिल्ला दिनमा विषालु सर्पको डसाइका घटना उल्लेखनीय रूपमा बढेका छन्, तर स्वास्थ्य संस्थालाई उपचारको लागि वितरण गर्न हामीसँग एन्टी स्नेक भेनम छैन। गर्मी र वर्षायाममा नेपालमा सर्पदंशका घटना र त्यसबाट हुने मृत्यु बढ्ने गर्दछ। यो वर्ष वैशाख 1 देखि यता मात्र विषालु सर्पको डसाइबाट कम्तीमा 53 जनाको मृत्यु भएको छ भने 716 जना अस्पताल भर्ना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तर विभिन्न सर्पदंश उपचार केन्द्रहरूको तथ्याङ्कले वास्तविक सङ्ख्या यसभन्दा धेरै बढी रहेको देखाउँछ। त्यस्तै दर्शकबिन, भूमिहीन सुकुम्बासीहरू आफ्ना माग सरकार समक्ष पुनः पत्याउन सोमबार माइतीघर मण्डलमा प्रदर्शनमा उत्रिएका छन्। संविधानले सुनिश्चित गरेको भूमिहीन सुकुम्बासीको अधिकार अहिलेसम्म कार्यान्वयन नभएको भन्दै उनीहरूले सरकार विरुद्ध विरोध जनाएका हुन्। सरकारले सुकुम्बासी समस्या 15 दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाएर डोजर लगाएर उठाएको थियो। 100 दिन बितिसक्दा पनि अवस्था जस्ताको तस्तै रहेको उनीहरूको सरकारले आफूलाई व्यवस्था गरेको आरोप समेत उनीहरूले लगाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका महासचिव अर्जुन कुँवरले वैशाख 12 गते देशभरका सुकुम्बासीलाई उठीबास गराएर 15 दिनभित्र व्यवस्थापन गर्ने सरकारी प्रतिबद्धता कार्यान्वयन नभएकाले सरकारलाई 100 दिनमा के गर्यो भन्ने प्रश्न गर्न माइतीघरमा आउनु परेको बताएका छन्। हालका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा 2079 भदौ 29 गते तत्कालीन राष्ट्रिय भूमि आयोगसँग स्थानीय सहमति गर्नुभएको थियो। तर अहिले प्रधानमन्त्री बनेपछि त्यही सहमति विपरीत काम गर्नुभयो। उनले भने, प्रधानमन्त्री जस्तो शक्तिशाली पदमा बसेर सुकुम्बासी समुदायप्रति पूर्वाग्रहपूर्ण र वदान्यताका साथ कुनै सूचना नै नदिई अमानवीय ढङ्गले उठीबास गरिएको उनको आरोप छ। कुँवरका अनुसार करिब 4000 सुकुम्बासी परिवारको घर भत्क्याउँदा झन्डै 20 अरब रुपियाँ बराबरको क्षति भएको छ। यो क्षतिको जिम्मेवारी कसले लिने? प्रधानमन्त्रीको निर्णयको भार राज्यले बोक्ने हो? सहकारी पीडितलाई जस्तै फेरि जनताको करबाट क्षतिपूर्ति तिर्ने हो? उनले प्रश्न गरे। उठीबासपछि धेरै बालबालिका विद्यालय जानबाट वञ्चित भएको पनि उनले बताएका छन्। 4 महिनादेखि शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूको मानसिक विकासका गम्भीर असर परेको छ। यसले भविष्यमा राज्यप्रति नकारात्मक भावना विकास गराउन सक्छ। उनले भने, के सरकारले आफ्नै नागरिकलाई अपराधी बनाउने वातावरण सिर्जना गर्न खोजेको हो? उनले प्रश्न गरे।
नेपाल महिला एकता समाजकी अध्यक्ष वीणा बज्राचार्यले सरकारले 100 दिन बितिसक्दा पनि सुकुम्बासी व्यवस्थापनको कुनै स्पष्ट खाका सार्वजनिक नगरेकाले प्रदर्शन गर्न बाध्य भएको बताएका हुन्। त्यस्तै दर्शकवृन्द, गुणस्तरहीन इन्धन आपूर्ति गरेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड रुपियाँभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले सुनसरीको देवदही स्थित डिजेल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फरेन्स आयात खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै प्राधिकरण निगम विरुद्ध अदालत गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको हो। गुणस्तरहीन तेल उपलब्ध गराइएपछि निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड 11 लाख रुपियाँ तिर्नुपर्ने फैसला भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।